हुन्छ, अनि विशेष गरी आजको यो वचन बोल्नुभन्दा अगाडि अनि हामी प्रत्येकजनाको आफ्नै आफ्नै परिवारहरू छ है। हामी परिवार बिना हामी कोही पनि छैनौँ। परिवार हामी सबैको परिवार छ र परमेश्वरले नै परिवारलाई बनाउनु भएको हो। उत्पत्तिको पुस्तकमा जब हामी हेर्ने हो भने अनि परमेश्वरले आदम र हव्वाबाट चाहिँ परिवारको स्थापना गर्नुभयो। अनि आज तपाईँ र हामीलाई हरेक व्यक्तिको आफ्नो परिवार छ, हरेक व्यक्तिको आफ्नो परिवारमा गर्नुपर्ने जिम्मेवारी र दायित्वहरू छ। आमेन। अनि आज चाहिँ मैले अनि यो वचनको जुन सेड्युल बनाउँदाखेरि अनि यो एक महिना अगाडि बनेको सेड्युल हो। अनि मलाई अलि हर्कमान दाईलाई मैले धेरैचोटि भने, दाजु म सक्दिनँ होला बोल्नको लागि, अरू कसैलाई भन्नुहोस् न, म सक्दिनँ। तर परमेश्वरले फेरि पनि मलाई अनि त्यो एउटा अगुवाई दिनुभएको छ बोल्नको लागि, किनकि यो पद चाहिँ मैले जुन खण्डबाट तपाईँहरूको बिचमा म बोल्न जाँदैछु त्यो मेरो व्यक्तिगत जीवनको कुरा हो है। अनि तपाईँहरूलाई थाहा छ, म चाहिँ यो वर्ष होइन 2081मा अनि म गाउँ गएको थिएँ है। सबैलाई थाहा छ, किनकि गाउँमा अब एउटा सानो घरको काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि अनि हाम्रो बिहे भएको लगभग 14 वर्ष भयो। 14 वर्षपछि अनि यति लामो बसाइ चाहिँ यसपालिकै होला है। लामो मेरो परिवार, मेरो श्रीमान, मेरो छोरा यतै थियो। अनि मैले चाहिँ त्यहाँ गएर घरको कामहरू, घर एउटा सानो घर बनाउनु पर्ने कामले गर्दाखेरि म गएको थिएँ। र यो चाहिँ म किन सेयर गर्दैछु भने जब म 2081को पहिलो दिनमा म प्रार्थना गर्दै थिएँ मेरो परिवारको लागि, प्रभु मेरो परिवारमा चाहिँ के कुराको खाँचो छ त है परमेश्वरले अनि मलाई चाहिँ अनि मैले व्यक्तिगत जीवनमा प्रार्थना गर्दै गर्दाखेरि अनि मेरो जिब्रोबाट, मेरो मुखबाट अनि यो कुरा निस्क्यो कि 2081 तिम्रो परिवारको लागि आशिषको वर्ष हुनेछ भनेर त्यो शब्द मेरो मुखबाट निस्क्यो। अनि त्यसपछि लगत्तै होइन, तपाईँलाई थाहा छ यो लोकसेवा आयोगको कुराहरू म थोरै जोड्नु खोजेँ। अनि 2081मा लोकसेवा आयोग, म पनि टिचरको लाइसेन्स निकालेको व्यक्ति होइन, मेरो पनि धेरै चाहना एउटा टिचर बन्ने चाहना, किनकि म सानैदेखि एउटा अनि टिचरको परिवारमा हुर्केको कारणले गर्दाखेरि, मेरो मामा आफै टिचर भएको कारणले गर्दाखेरि अनि मलाई चाहिँ टिचिङ पेसाप्रति एकदमै भित्रदेखि चाहिँ एउटा चाहना थियो कि म पनि टिचर बन्छु, मेरो मामा जस्तै म पनि टिचर बन्छु। तर त्यसको लागि चाहिँ आयोगहरू लड्नुपर्ने थियो है, यत्तिकै नेपाल सरकारले जागिर चाहिँ दिँदैन। अनि त्यसपछि अनि लोकसेवाको फर्म खुल्यो है, वैशाख जेठमा, वैशाखमा होला, जेठमा फर्म खुल्यो। अनि फर्म खोल्दाखेरि मैले चाहिँ प्राविमा चाहिँ फर्म भरेँ। प्राविमा फर्म भरेपछि अनि मलाई चाहिँ त्यो वचन अथवा मैले प्रार्थना गर्दै गरेको कुरा चाहिँ मलाई याद आयो कि यो वर्ष मेरो नाम पो निक्लिन्छ कि लोकसेवामा, किन परमेश्वरले मलाई मेरो परिवारको लागि अनि आशिषको वर्ष भनेर मेरो मुखमा आयो त, पक्का मेरो नाम चाहिँ यसपालि स्योर लोकसेवामा निस्किन्छ भन्ने चाहिँ मेरो यो शारीरिक सोच है। त्यसकारण अनि त्यो कुरा मेरो मनमा आयो। अनि इक्जाम दिनु, अनि त्यतिखेर सेन्टर चाहिँ अनि भरतपुरको, चितवनको भरतपुरमा अनि सेन्टर परेको थियो। एकदमै ठुलो बर्खा थियो, तपाईँहरूलाई थाहा छ। अनि मलाई विवेकले भन्दै थियो, तपाईँको लागि मण्डलीले पनि प्रार्थना गर्नुभयो रे, किनकि पानी झरी एकदमै ठुलो परिराखेको थियो त्यो समयमा। अनि म र मेरो श्रीमान चाहिँ बाइकमा चाहिँ म इक्जाम दिनको लागि अनि भरतपुर जाँदै थिएँ। यति ठुलो पानी पर्दै थियो, यतादेखि नारायणघाटदेखि जाउँ भने बाटो एकदमै लामो भएको कारणले गर्दाखेरि हामी चाहिँ यता भीमफेदी हुँदै देउराली हुँदै हामी जानुपर्ने भयो। अनि त्यहाँ जाँदै गर्दाखेरि यति ठुलो पानी परिरहेको थियो, हामी रेनकोट ओढेर जाँदै थियौँ। तर तपाईँलाई थाहा छ पहाडको बाटोमा पानीहरू बग्दै गर्दाखेरि रोडहरू सबै बिग्रेको थियो। अनि अब पानी झरिरहेछ, रोडबाट आइरहेछ, अब खाल्डो हो कि सम्म हो केही नदेखिने। अनि त्यस्तो अवस्थामा हामी इक्जाम दिन गयौँ। अनि एक मनले मेरो यति साह्रो मनमा निराश लाग्यो। किन निराश लाग्यो भने मेरो बच्चा म काठमाडौँ छोडेर आएको छु, बा बाटोमा केही भइहाल्यो भने त मेरो लोकसेवा त आफ्नै ठाउँमा पो बस्ने भयो भन्ने कुरा चाहिँ मेरो मनमा एकदमै डरका कुरा आयो। त्यसले गर्दाखेरि अनि मेरो मन अझ पनि व्याकुल थियो।
अनि इक्जाम दिनु जाँदाखेरि भिज्दै भिज्दै सबै शरीर कुनै भाग बाँकी थिएन है। इक्जाम सेन्टरमा इक्जाम दिनु जाँदाखेरि सबै लुगाहरू भिजेको थियो। अनि त्यसपछि यताको बाटो फर्केर आउँ भने सबै पहिरोले यताको सबै बाटोहरू ब्लक गरेको थियो। एउटा मात्र बाटो कुन थियो भने नारायणघाटको बाटो फर्केर आउनुपर्ने। अनि हामीले भन्यौँ अब ठिकै छ, लामो भए पनि हामी त्यही बाटो जाउँ। अनि त्यहाँ आउँदै त्यहाँदेखि हामी आयौँ, तर तपाईँहरूलाई थाहा छ 2 दिनपछि अनि त्यो बाटोबाट दुईवटा गाडी चाहिँ त्यो नदीमा झरेको कुरा थाहा छ है हामी सबैलाई। धेरै लासहरू भेटेन। परमेश्वरले त्यो अवस्थाबाट मलाई चाहिँ हामीलाई चाहिँ जोगाउनु भयो। आमेन। अनि त्यसपछि मैले फेरि अनि बिर्सेँ यो कुरालाई, यो बिचमा यो सबै कुरालाई बिर्सेँ। परमेश्वरले किन चाहिँ आशिषको वर्ष भन्नुभयो त? मेरो इक्जाम पनि बिग्रियो, अब अर्को के चाहिँ आशिषको स्रोत आउनेछ त, के चाहिँ हो त भन्ने कुराहरू मैले परमेश्वरसँग प्रार्थना गर्दै थिएँ। त्यसपछि अचानक मेरो मनमा चाहिँ अनि त्यसपछि त्यो कुरा आयो, हामीले यो वर्ष चाहिँ एउटा सानो घर चाहिँ बनाउनु पर्छ होला, किनकि हामीलाई खाँचो छ, घरमा जाँदाखेरि ठाउँहरू हुँदैन, पाहुनाहरू आउँदाखेरि हामी चाहिँ घर बनाउनु पर्छ भन्ने एउटा सोच अनि योजना आयो। अनि मैले भाइ दिपेशलाई बोलाएँ। अनि त्यसपछि हामी सल्लाह गऱ्यौँ परिवारले, के गरौँ त, यसरी मलाई यसो यसो अगुवाई हुँदैछ, बनाउन त सानो घर भनेर भाइसँग हामी सल्लाह गऱ्यौँ। तर हामीले घर ठुलो बनाउने होइन, तर जस्ताको घर बनाउने, वालहरू चाहिँ इँटाको हाल्ने, जग थोरै है अलिकति मतलब मिल्ने जग हाल्ने, अनि त्यसपछि त्यहाँ चाहिँ हामीले माथिदेखि छाना चाहिँ जस्ताको हाल्ने भनेर निर्णय गरेर म गएँ। अनि भाइले पनि भन्यो तपाईँ जाँदै गर्नु भाउजू, पैसाहरू व्यवस्था गर्छु। हाम्रो पनि लोनहरूको प्रोसेसमा हामी कुरा अगाडि बढायौँ। तर विश्वासमा मैले इमान्दारिता साथ परमेश्वरको वेदीमा, परमेश्वरको उपस्थितिमा आएर बोल्दैछु, मेरो ब्याङ्कमा मैले 3000 पैसा बोकेर घर बनाउनु गएको है, 3000। अनि मुन्नाले मलाई चाहिँ 1000 रुपियाँ पैसा दियो, दिदी बाटोमा केही खानु भनेर, त्यो गरेर 4000 भयो। म गाउँ गएँ। गाउँ जाँदाखेरि अनि मानिसहरूले अब त्यहाँको हाम्रो छिमेकीहरूले सोध्न थाल्यो, यिनीहरू त दसैँ तिहारमा आउने मान्छे अचानक पो फागुन महिनामा किन आयो भन्ने कुराहरू गर्न थाल्नुभयो। अनि हाम्रो यस्तो यस्तो प्लान छ, यस्तो यस्तो योजना छ, त्यही भएर हामी आएको हौँ भनेर भने। अनि मानिसहरू अब त्यहाँको व्यक्तिहरूले विभिन्न कुराहरू गर्न थाल्यो है। कोही आउँछ, एउटाले भन्छ किन घरको खाँचो छ र, तिमीहरू त दुईजना दाजुभाइ बाहिर बस्छौ त घर किन चाहियो। कोहीले भन्छ तिमीहरू चाहिँ काठमाडौँ पक्की घरमा बस्ने, आमा बाउ चाहिँ माटोको घरमा बस्ने, बनाउनुपर्छ, आमा बाउको लागि भए पनि पक्की घर बनाइदिनुपर्छ भन्छ। कोही आएर भन्छ, कोही कोही आएर भन्छ किन बनाउनु हो, लगानी किन फसाउनु, बरु व्यापारमा लाउनु नि यो पैसा, दुई पैसा आम्दानी हुन्छ। मैले यो कुरा किन भन्दैछु भने समाजको व्यक्तिले हामीलाई यसरी कुरा गर्छ। त्यसपछि हामीले घर बनाउने अनि जुन योजनामा मिस्त्रीहरूसँग सरसल्लाह गर्दै जाँदाखेरि पछि चाहिँ होइन, हामी जस्ताको घर होइन तर हामी ढलानको घर बनाऊँ, जति सक्छौँ त्यति चाहिँ बनाऊँ भन्ने कुरामा हामी पुग्यौँ। परमेश्वरको चाहना चाहिँ जस्ताको घर होइन, हामीलाई ढलान दिने योजना थियो। हामीसँग पैसाहरू थिएन। त्यसपछि बिस्तारै भाइले पनि पठाउनु भयो, राकेशले पनि पठाउनु भयो, अनि त्यसरी चाहिँ घर बन्यो। अनि मैले भन्न खोजेको कुरा के हो भने त्यो चाहिँ जुन घर हामीले बनायौँ त्यो एउटा इँटा बालुवा र सिमेन्टले बनेको घर हो, त्यो रड हो, रडले बनेको घर हो भने तपाईँ र हाम्रो परमेश्वरले चाहेको परिवार चाहिँ उहाँ चाहिँ चाहनुहुन्छ। आमेन। घर चाहिन्छ हामीलाई। जस्तै यो जेएफसीको भवन नभएको भए हामी कहाँ आराधना गर्थे है? तर हामी लोकेसनमा जब हामी हेऱ्यौँ भने यो जेएफसी परिवार भन्दैन, यो बिल्डिङलाई जेएफसीको भवन हो भन्छ है। जहाँ अनि इँटा माटोले बनेको कुरा त्यो चाहिँ भवन हुन्छ, महिला विकासको भवन, सरकारी संस्थाको भवन भन्छ। तर तपाईँ र हामीलाई परमेश्वरले भवन होइन, त्योभन्दा इम्पोर्टेन्ट परिवार चाहनुहुन्छ। आमेन। र हामी प्रत्येकको आफ्नै परिवारहरू छ। अनि समय लम्किँदैछ। अब फेरि मैले थोरै कुरा यहाँ वचनभन्दा अगाडि जोड्नु खोजेँ। के भन्यो भने हाम्रो घर चाहिँ पल्टुवामा छ है, पल्टुवा एकदमै भित्र छ, हाइवेभन्दा भित्र नै छ। अनि म सपनामा चाहिँ धेरैचोटि मैले यो सपना चाहिँ देखेँ, जुन सपनामा चाहिँ म आफ्नो घरै भेट्नु नसक्ने, जहिले पल्टुवामा जाँदा मेरो घरै नभेट्ने, जहिले खोज्छु घर नभेट्ने, अनि म बिउजिहाल्ने है, घरै नभेटिकन बिउजिन्थेँ। अनि म छक्क पर्थेँ, कस्तो खालको मेरो यो सपनाले के भन्नु खोजेको होला, मैले किन मेरो घर भेट्दिनँ त।
खासमा त त्यो मेरो परिवार हो, मेरो घर हो, तर म सपनामा बार बार मेरो घर चाहिँ म किन भेट्दिनँ? मैले हर्कमान दाईले धेरै कुराहरू सेयर गर्छु, सपना देखेका कुराहरू, कति मेरो मनमा लागेका कुराहरू। अनि मैले हर्कमान दाईलाई पनि सेयर गरेँ, दाजु के रहेछ त, म किन मेरो घरलाई भेट्दिनँ? अनि मेरो बुवालाई पनि सोधेँ, बुवाले पनि आफ्नो किसिमले भन्नुभयो, हर्कमान दाईले भन्नुभयो प्रार्थना गर्नुहोस् न, परमेश्वरले देखाउनुहुन्छ त्यो कुरा खास के हो भनेर। अनि धेरै पछि त्यो सपना दोहोरिँदै गयो, दोहोरिँदै गयो। अनि त्यसपछि फेरि मैले सपना देखेँ है, त्यही सपना। पल्टुवा गएँ, पल्टुवा जाँदाखेरि मेरो घर भेटिनँ। अनि मैले अरूहरूलाई भने मेरो घर देखाइदेऊ न, कहाँ छ मेरो घर, मेरो घर देखाइदेऊ, म त बाटो नै देख्न सकिनँ त, मेरो घर कहाँ छ? त पल्टुवा गाउँको मान्छे मेरो खिल्ली उडायो, कस्तो खालको तिमी आफ्नो घर नदेख्ने कस्तो खालको पर्यो, कस्तो खालको व्यक्ति होला भनेर मलाई खिल्ली उडायो। अनि ल ठिकै छ, मैले त मेरो घर देखिनँ, तर प्लिज मलाई चाहिँ मेरो घरसम्म पुर्याइदिनुहोस्। अनि त्यो व्यक्तिहरूले मलाई चाहिँ घरसम्म पुर्याइदियो, जो पल्टुवाको घरमा, सपनाको कुरा गर्दैछु है। अनि त्यहाँ घरमा जाँदाखेरि त्यो घरको अवस्था मैले एकदमै बिजोग देखेँ है। कस्तो बिजोग भने चारैतिर घरको वरिपरि झारै झार उम्रेको, भित्ताहरू सबै फुटिगएको, अब माटोको भित्ताहरू होइन, सबै फुटिगएको, बर्खाको सिजन थियो, घाँसहरू आँगनभरि वरिपरि घाँसै घाँस, चारैतिर भित्ता फुटेको कारणले सर्पहरू अलिकति त्यहाँको व्यक्तिहरू चाहिँ असुरक्षित मैले देखेँ। अनि माथि तल्लामा जाँदाखेरि आज मेरो आमा सासु आमा पनि पछाडि हुनुहुन्छ, उहाँ चाहिँ माथि तल्लामा बिरामी अवस्थामा हुनुहुन्थ्यो। अनि मैले भने, अनि त्यसपछि जे होस् म बिउजेँ। अनि यो सपनाको अर्थ अब जस्तै मैले चाहिँ आफ्नै व्यक्तिगत जीवनमा प्रार्थना गर्दै गर्दाखेरि मलाई कस्तो लाग्यो भने सायद मेरो परिवार है, जुन परिवार हामी छौँ त्यो परिवार सायद परमेश्वरको महिमादेखि हामी अलग पो छौँ कि भन्ने कुरा चाहिँ मेरो मनमा लाग्यो है। किनकि किन मेरो परिवार त्यसरी भताभुङ्ग छ त, मेरो घर किन भताभुङ्ग छ, किन चारैतिरदेखि त्यसरी झारहरूले त्यो छोपिराखेको छ त मेरो घरलाई, अनि मेरो आमा किन बिरामी अवस्थामा छ है। त्यो मैले प्रार्थना गर्दै गएँ। अनि पोहोर पनि मेरो सासु आमा लड्नुभयो चिप्लेर, एकतिरको करङ भाँच्यो है, क्र्याक भयो, यसपालि पनि उहाँ लड्नुभयो, अहिले पछाडि हुनुहुन्छ। यो चाहिँ मैले किन भन्दैछु भने तपाईँ र हामीले चाहिँ आफ्नो परिवारको लागि एकदमै फिक्री गर्नुपर्ने कुरा हो। त्यो सपनाको कुरा चाहिँ हामी परिवारमा बा हामी कमजोर पो छौँ कि, परमेश्वरको चाहना पो हामीले पुरा गरेका छैनौँ कि, त्यसले गर्दाखेरि हाम्रो परिवार भताभुङ्ग पो भएको छ कि भन्ने कुराहरू चाहिँ मैले आजको वचनबाट मैले ल्याउन खोजेको। त्यसपछि 2000 अनि यो 82 लाग्यो, अहिले 82मा हामी छौँ। अनि मैले फेरि प्रार्थना गरेँ, प्रभु अब त्यो सपनाको अर्थहरू त यसरी तपाईँले देखाउनु भयो, अबको 2082मा चाहिँ मेरो परिवार चाहिँ के गर्नुपर्छ त, हामी हाम्रो परिवारले के गर्नुपर्छ भन्ने कुरा मैले प्रार्थना गर्दै गर्दाखेरि मलाई चाहिँ एउटा पद आयो कि यो पद चाहिँ मलाई फेरि ट्याक्कै थाहा थिएन कि बाइबलको यो पदमा हो भनेर। त्यो पद आएपछि मैले बाइबल खोज्नु थालेँ, पल्टाउनु थालेँ, परमेश्वरले देखाउनु भएको पद चाहिँ कहाँ छ त। अनि त्यो पद चाहिँ मैले अनि यहाँ फिलिप्पीको पुस्तकमा मैले भेटेँ। तपाईँहरूले त्यो पढिदिन सक्नुहुन्छ। अनि जसले पाउनुहुन्छ फिलिप्पीको पुस्तक अनि 2:3 पद जसले भेट्नुहुन्छ।
स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान।
आमेन। अनि यो पद चाहिँ मेरो परिवारको लागि आएको पद हो। अनि जब मेरो वचनको भाग आयो, अनि त्यसपछि मैले परमेश्वरसँग धेरै वचनहरू तयारी गर्ने मैले प्रार्थना गरेँ। कहिले जति प्रार्थना गर्दाखेरि पनि अरू पदै आउँदैन है, अरू तयारी गर्नै सकिनँ। अनि त्यसपछि मैले परमेश्वरलाई भने, प्रभु यो पद त मेरो परिवारको लागि आएको हो, मैले मण्डलीमा कसरी यो पद भन्न सक्छु, कसरी मैले यो पदलाई चाहिँ मण्डलीमा व्याख्या गर्न सक्छु भन्दाखेरि परमेश्वरले त्यो कुरा मेरो हृदयमा राखिदिनु भयो कि मण्डली, जेएफसी मण्डली पनि परमेश्वरको परिवार हो। आमेन। हामी ख्रीष्टको परिवार हौँ है। हाम्रो व्यक्तिगत आफ्नो सबैको परिवार छ, तर पनि हामी सबैजना ख्रीष्टको परिवार हौँ। ख्रीष्टले तपाईँ र हामीलाई चुनेको कारणले गर्दाखेरि, उहाँको रगतले किनेको कारणले गर्दाखेरि हामी उहाँको परिवार हौँ। आमेन। अनि आजको विषय चाहिँ अनि मैले एफिसीको पुस्तकबाट नै मैले लिएको छु र यहाँ चाहिँ विशेष गरी चाहिँ मैले पारिवारिक सम्बन्ध भनेर मैले विषय राखेँ, शीर्षक राखेँ कि पारिवारिक सम्बन्ध हाम्रो कस्तो हुनुपर्छ, हाम्रो पारिवारिक सम्बन्ध असल बनाउनको लागि हाम्रो दायित्वहरू के छ त, हामीले आफ्नो परिवारलाई सुन्दर कसरी बनाउन सक्छौँ त भन्ने विषयमा चाहिँ अनि मैले आजको विषय लिएको छु। र विशेष चाहिँ यहाँ हामी यहाँ समयमा हामी पढ्नेछौँ 1 देखि अनि 9 पदसम्म मात्र हामी पढौँ। अनि तपाईँहरूसँग बाइबल छ भने अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यहाँ यसरी लेखिएको छ, यदि ख्रीष्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सहमति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ र अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँ परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तर मनुष्य भएर जन्मिनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आमेन। अनि मैले यो खण्डलाई विशेष गरी हामी 1 देखि 9 सम्म पढ्दै गर्दाखेरि अनि मैले चाहिँ तीनटा भागमा मैले के अरे बाँडेको छु है। यो चाहिँ 1 र 2 पदले चाहिँ के देखाउँछ भने एउटै प्रेमका विषयमा देखाउँछ है। 1 र 2 एउटै प्रेमको विषयमा देखाउँछ भने अनि 3 र 4 पदले चाहिँ आदर सम्बन्धी शिक्षा दिन्छ, एकअर्कालाई आदर गर्ने कुराहरू, परिवारमा हामी एकअर्कालाई आदर गर्ने कुराहरू सिकाउँछ भने अनि 5 देखि 9 हामी हेर्ने हो भने नम्रताको विषयमा सिकाउँछ। आज हामी चाहिँ कस्तो छौँ त, हाम्रो परिवारमा हाम्रो भूमिका कस्तो छ त, अनि यो कुरा सिकाउँछ। अनि मलाई चाहिँ यो अनि पावलले लेखेको पत्रहरू एकदमै मनपर्छ, किनकि उहाँले व्यवहारिक कुराहरू सिकाउनु भएको छ। अनि एफिसीको पुस्तक योभन्दा अगाडिको पुस्तकलाई हामी पढ्यौँ भने त्यहाँ चाहिँ एकताको विषयमा छ है। होल च्याप्टर एफिसी चाहिँ एकतामा बस्ने कुरा, एकतामा रहने कुरा। अनि आज यो एफिसीको के अरे फिलिपीको पुस्तकले त्यही कुरा देखाउँछ कि हामी चाहिँ कसरी एकतामा रहने, कसरी एकअर्कालाई आदर गर्ने, कसरी हाम्रो परिवारलाई निर्माण गर्ने कुरा सिकाउँछ। अनि विशेष गरी हामी कहाँ चुकिराखेका छौँ त है। जस्तै 1 र 2 के भन्छ भने एउटै प्रेममा रहेर है, एउटै प्रेम भनेको कस्तो हो त, एउटै चित्तको भएर कस्तो हो त, एउटै मन भनेको कस्तो हो त है। जब हामी प्रेरितको पुस्तकमा हर्कमान दाइले बार बार यो कुरा भन्नुहुन्छ कि प्रेरितको पुस्तकलाई हामी हेर्ने हो भने उनीहरूमा एउटै मन थियो। एउटै मन हुनु त धेरै गाह्रो कुरा पो छ त है, एउटै मन बनाउनु गाह्रो कुरा छ। तर जब हामी एउटै भएर एउटै प्रेममा रहेर यदि काम गरेनौँ भने ख्रीष्टको आनन्द कहिले पनि हामी पुरा गर्न सक्दैनौँ है। परमेश्वरको इच्छा, परमेश्वरको चाहना तपाईँ हामीबाट त्यही कुरा छ कि तिमीहरू तल हामी हेऱ्यौँ भने के भन्छ, मेरो आनन्द पुरा गर। तर हामी संसारमा छौँ, जसले गर्दा परमेश्वरको आनन्दभन्दा पनि हामी आफ्नो आनन्दलाई बढी याद गर्छौँ। मेरो सबै कुरा हुनुपर्छ, मेरो राम्रो हुनुपर्छ, मेरो प्रगति हुनुपर्छ, अरू कुरा जेसुकै होस्, जहिले पनि हामी आफ्नो बारेमा सोचिराख्छौँ। तर त्यसले चाहिँ परमेश्वरको महिमा कहिले पनि हुँदैन। परमेश्वरको वचनले भन्दछ कि मेरो आनन्द यदि तिमीहरूले पुरा गर्न चाहन्छौ भने तिमीहरूमा एउटै मन होस्, एउटै विचार होस्, एउटै सोच होस्। परमेश्वरले त्यो कुराहरू बताउनुहुन्छ। अनि त्यसपछि अनि तल हामी हेर्ने हो भने, अनि त्यसको तल तल हेर्ने हो भने हामीले चाहिँ अनि अझ तल पढौँ, के भन्छ भने तिमीहरू स्वार्थ र अहङ्कारमा केही पनि नगर है, केही पनि नगर।
वचनले भन्दछ। परमेश्वरको वचनले यो पनि त भन्छ, तिमीहरू रिस गर तर के नगर, पाप नगर। अहङ्कार भनेको त रिसको कुरा हो नि त, डाहका कुरा हो नि त। एकअर्काको प्रगति देख्न नसक्ने, एकअर्काप्रति अहङ्कारी हुने, एकअर्काप्रति त्यस्तो नराम्रो दृष्टिले हेर्ने। तर परमेश्वरको वचनले के भन्छ भने 3ले कि तिमीहरू कहिले पनि अहङ्कारमा केही नगर है, अहङ्कारमा तिमीहरूले केही नगर। हामी कतिपटक के भन्छौँ भने कुनै कुराले हाम्रो मुड बिग्रियो है, पारिवारिक कुरा होस् अथवा केही अफिसको काम होस् अथवा आफूले गर्ने कुनै क्षेत्रको समस्या होस्, त्यसले गर्दाखेरि हाम्रो मुड बिग्रिन्छ। हामीले जे मन लाग्यो त्यो अरूलाई भनिपठाउँछौँ। अनि के भन्छौँ भने मेरो मुड खराब थियो है। तर मैले हिजो अस्ति एउटा फेसबुक हेर्दै गर्दाखेरि त्यहाँ चाहिँ एउटा कोटेसन के लेखेको थियो भने तिमीहरूको मुड खराब हुँदैमा तिमीहरूले नराम्रो शब्द कहिले पनि नबोल्नु, किनकि मुड तपाईँको ठिक हुन सक्छ तर बोलेको शब्द कहिले पनि फिर्ता हुन सक्दैन है। आज तपाईँ र हामी एउटा क्रिस्चियन परिवार भएपछि, क्रिस्चियन जीवनमा हामी जिउने व्यक्ति भएपछि आज तपाईँ र हामीले हाम्रो मुड अनुसार चल्ने होइन। हाम्रो मुडलाई हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ, हाम्रो अवस्थामाथि हामीले कन्ट्रोल गर्नुपर्ने हुन्छ। तर जतिखेर पनि होइन मलाई रिस उठ्यो मैले अरू अरू केही समस्या गरिदिने। जस्तै मैले छोटो एउटा मेरो उदाहरण के दिन चाहेँ भने, जब मेरो बुवा विश्वासी थिएन, मेरो बुवालाई सबैले चिन्नुहुन्छ नि है, मेरो बुवा विश्वासी नहुँदाखेरि उहाँमा यति धेरै रिस थियो, त्यो रिसलाई देख्दाखेरि हामी घरको मान्छे थुरथुर काम्थ्यो क्या, त्यति साह्रो रिसाउने। केही कुरा कसैले बिगारिदियो भने उहाँ त अब मान्छेलाई पिट्दा त मर्छ होला, ढल्छ होला, उहाँले त यति साह्रो मतलब रिसलाई कन्ट्रोल गर्नको लागि कहिले भाँडा फुटाइदिने, कहिले त्यो के गरिदिने, त्यस्तो त्यस्तो उहाँले काम गर्नुहुन्थ्यो। तर जब परमेश्वरलाई उहाँ पाउनुभयो, उहाँको जीवन परिवर्तन भयो। आमेन। म एकचोटिको कुरा के हो भने, बुवा चाहिँ हलो जोतेर आउनुभयो घरमा, म घरमै थिएँ। रोपाइँको बेला जहिले पनि मामा घरबाट म गाउँमा जान्थेँ, मेरो माइती घरमा जान्थेँ, किनकि आमाले मलाई बोलाउनुहुन्थ्यो अलिअलि हेल्प गरिदेऊ, म खेतको काम गर्न जान्छु भनेर। त्यतिखेर बुवा चाहिँ अब तपाईँलाई थाहा छ तराईको गर्मी कस्तो गर्मी हुन्छ है, एकदमै बढी टेम्परेचर हुन्छ, मान्छेको त्यो तातोले नै दिमागलाई के गरेको हुन्छ, एकदमै गाह्रो बनाएको हुन्छ। अनि बुवा चाहिँ हलो जोतेर आउनुभयो। अनि आउँदाखेरि खासमा बुवाको अहिले समस्या त त्यतिखेर कि कोही थिएन, केही थिएन। अनि त्यो गोरु चाहिँ गर्मीले गर्दाखेरि एकदम जिब्रो निकालेर लामो लामो सास फेर्दै थियो रे। अनि बुवाले हतार हतार चाहिँ के गर्नुभयो भने घरमा जति बाल्टिङमा के केमा पानी भरेको थियो नि त आमाहरूले बोजूहरूले, त्यो पानी चाहिँ गोरुलाई खुवाइदिनु भयो। अनि मेरो बोजू चाहिँ रिसले घरमा घरको पानी खुवाउँछ, यसो उसमा धारादेखि ल्याएर खुवाउनु छैन, सबै पो रित्यायो भनेर भन्नुभएछ अरे रिसमा बोजूले। बुवालाई त के झोक चल्यो, घरको त एउटा भाँडा छोड्नु भएन, पानी ओसारेको ओसारे ओसारेको ओसारे सबै घरभरिको भाँडा भरिदिनु भयो क्या उहाँले चाहिँ, एउटा बटुको धरी पनि पो छोड्नु भएन। बटुको राख्छ, म घरमा फेरि छु, थुरथुर कामिसके के पो हुने हो भनेर। मैले भन्न खोजेको कुरा के हो भने त्यो परमेश्वरको उपस्थितिदेखि बुवा बाहिर हुनुहुन्थ्यो, जसले गर्दा उहाँले आफ्नो रिसलाई अनि आफ्नो मुडलाई उहाँले कन्ट्रोल गर्न सक्नु भएन। तर तपाईँ र हामी त ख्रीष्टको छोराछोरी हौ नि त। ख्रीष्टमा 5मा हामी हेर्ने हो भने के भन्नुहुन्छ उहाँले, तिमीहरूमा यस्तो मन होस् न जो ख्रीष्ट येशूमा थियो। आमेन। ख्रीष्टको मन कस्तो थियो त? नम्रताको मन, दयाको मन, प्रेमिलो हृदय, कहिले पनि पक्षपात नगर्ने। कति धेरै छ नि त परमेश्वरको गुणहरू। आज चाहिँ हामी उहाँको छोराछोरी हौँ भने हामी कस्तो छौँ त? संसारको मान्छेले भन्छ, कोही बालबच्चा हेऱ्यो भने ए फलानाको बाउ त यस्तै थियो र त बच्चा पनि यस्तै छ। यदि चकचके बाउ छ भने चकचके छोरा भए पनि बाउमा जान्छ, आमामा जान्छ। तर यदि कोही व्यक्ति, कोही बच्चा राम्रो छ भने हाम्रो सोचाइ के हुन्छ, फलानाको बाउ त कति राम्रो है, त्यही भएर उसको स्वभाव कति राम्रो भनेर हामी भन्छौँ भने हामी कसको छोराछोरी हौँ? हामी त परमेश्वरको छोराछोरी हौँ नि त, ख्रीष्टको छोराछोरी हौँ नि त। हाम्रो बुवाको मन कस्तो थियो त? हाम्रो बुवाको स्वभाव कस्तो छ त? है, जस्तै एउटा मैले उदाहरण भने, जस्तै रुखमा आँप फल्यो रे है, अथवा कुनै फल फल्यो, अनि मान्छेले झटारो हान्दाखेरि जब फललाई झार्न खोज्छ नि, त्यसमा फल छ भने त्यो झटारोको साटो त्यो रुखले के दिन्छ? फलै दिन्छ नि, होइन? फलै दिन्छ नि। तर त्यसमा फलै छैन, त्यो रुखमा फलै छैन भने मान्छेले झटारो हान्दाखेरि, ढुङ्गा हान्दाखेरि रुखले के दिन्छ त्यसलाई फिर्ता? त्यही झटारो र ढुङ्गा दिन्छ।
तर आज त हामी ख्रीष्टको छोराछोरी हौँ नि त, उहाँको स्वभावहरू हामीमा हुनुपर्छ। परमेश्वरले के भन्नुहुन्छ भने तिमीहरूमा पवित्र आत्माको त्यो 9वटा फल हुनु जरुरी छ। हर्कमान दाईको कुरा म बार बार ल्याउँछु, किनकि उहाँले भन्नुहुन्छ फल आफै फलिने कुरा होइन। फल फलाउनको लागि तपाईँ र हामीले के गर्नुपर्छ? मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। जस्तै हामी एउटा डल्ले खुर्सानी रोप्छौँ भने कोहीले आएर तपाईँको बारीको मलजल कसैले गरिदिँदैन, तपाईँ आफै गर्नुपर्ने हुन्छ। तब त्यसपछि हामीले त्यहाँबाट फल पाउँछौँ। बलिदान वरदान भन्ने कुरा चाहिँ परमेश्वरले तपाईँ र हामीलाई गिफ्ट स्वरूप दिने हो भने फल तपाईँ र हामीले फलाउनुपर्छ। आज तपाईँ र हाम्रो परिवार कसले बनाइदिने है? जस्तै अस्ति हाम्रो शेखर भाइहरूले अनि यहाँ जेएफसीमा हामीले कार्यक्रम राख्यौँ, कपालको ट्रेनिङ है, श्रीमान श्रीमतीको ट्रेनिङ गर्दाखेरि बडो रमाइलो भयो है। हामी धेरै अनि जोडीहरू भनौँ न, जोडीहरू हामी भेला भएका थियौँ। त्यहाँ चाहिँ अपेक्षाको कुरा आयो है, अपेक्षाको कुराहरू, श्रीमानहरूको अपेक्षा श्रीमतीमा के छ त, श्रीमतीको अपेक्षा श्रीमानमा के छ त भन्ने लेख्न लगाउनु भयो। अनि को को भन्दा कम र होइन, दिदी बहिनीले पनि भक्कु लेख्यो चार्ट पेपरमा, दाजुभाइले पनि भक्कु लेख्यो। अपेक्षा राख्न त पाइयो नि त, कि पाइएन र? आफ्नो श्रीमानमा राख्न त पाइयो नि, मेरो श्रीमान यस्तो भइदिए हुने, मेरो श्रीमती यस्तो भइदिए हुने। तर हाम्रो अपेक्षा चाहिँ कस्तो किसिमको राख्दैछौँ त? आकाशको तारा झार्ने अपेक्षा त राखेको त होइनौँ। मेरो श्रीमानले गर्न सक्ने अपेक्षा मैले गर्नुपर्छ, मेरो श्रीमतीले गर्न सक्ने अपेक्षा मेरो श्रीमानले गर्नुपर्छ। आमेन। परिवारको अपेक्षाहरू पनि त्यस्तै हुन्छ कि मेरो परिवार मेरो श्रीमानले यसरी गरिदियोस्, मेरो बुवा आमाले यसरी गरिदियोस्, मेरो छोराछोरीले यसरी गरिदियोस्। श्रीमान श्रीमतीको बिचको अपेक्षा कसले पुरा गर्ने त? के तेस्रो व्यक्ति आएर अपेक्षा पुरा गर्छ? गर्दैन, गर्नु पनि हुँदैन हैन। श्रीमान श्रीमतीको कति अपेक्षा हुन्छ, चाहना हुन्छ श्रीमान श्रीमतीबाट, त्यो थर्ड पर्सन व्यक्तिले पुरा गर्छ त? गर्नु पनि हुँदैन, गर्नु पनि मिल्दैन। किनकि तपाईँको श्रीमानको आवश्यकता तपाईँको श्रीमती आफैले गर्नुपर्ने हुन्छ। भने हाम्रो परिवारको अपेक्षाहरू, हाम्रो परिवारलाई बनाउने कसले बनाइदिन्छ त? के थर्ड पर्सन अरू व्यक्ति आएर हाम्रो परिवार बनाउँछ? कहिले पनि हाम्रो परिवार अरूले बनाउँदैन। तर तपाईँ र हामी जतिजना परिवारका सदस्य छौँ, हामी मिलेर त्यो परिवार बनाउनुपर्छ। आमेन। जस्तै मैले मेरो अब बानी भनौँ कि के भनौँ, मलाई उदाहरण दिनु मन लागिहाल्छ कि त्यसले चाहिँ अलिकति प्रष्ट हुन्छ कि जस्तो लाग्छ। अब जस्तै हाम्रो हात यो 5वटा औँला छ है, 5वटा औँला छ, पाँचैवटा औँला बराबर छैन, छ त? छैन। सायद यो 5वटा औँला बराबर भएको भए के हुन्थ्यो होला? समस्या हुन्थ्यो कि हुँदैन थियो? पाँचैवटा औँला एकै नासे भएको भए समस्या हुन्थ्यो कि हुँदैन थियो? हामी केही टिप्न सक्दैन थियौँ, सक्थ्यौँ? सक्दैन थियौँ। तर परमेश्वरले यो 5वटा औँला 5 थरी बनाउनु भयो। तर जब हामी यसमा एकता हुन्छ नि, यो हातमा यो औँलामा जब एकता हुन्छ नि, हामी सानोभन्दा सानो त्यो रायोको दानालाई पनि हामी दुईटा औँलाले टिप्न सक्छौँ। आमेन। अनि आज चाहिँ यो परिवार, यो जसरी 5वटा औँला चाहिँ काम पर्दाखेरि आवश्यकतामा चाहिँ कोही चाहिँ तन्किन्छ, अग्लो छ भने त्यो होचिन्छ, खुम्चिन्छ, नम्रतामा आउँछ। आज तपाईँ र हामी परिवारको सदस्यहरू हामी एकै नासे कोही पनि छैनौँ। सबै उत्तिकै पढेको, उत्तिकै कमाउने, उत्तिकै हिरो अथवा हिरोनी, उस्तै गुण भएको भए के हुन्थ्यो होला? झन् विवाद हुन्थ्यो। तर परिवारमा कोही पनि व्यक्ति एक नासे छैन। तर परिवार चलाउनको लागि जसरी हातले अनि जसरी एकतामा आएर काम गर्छ भने आज हामी परिवारको हरेक सदस्यले एकतामा आएर काम गर्नुपर्ने हुन्छ। आमेन। त्यो चाहिँ एउटैले सक्दैन। जस्तै यो औँलाले कुनै पनि काम गर्न सक्दैन है। एउटा त्यो ल्याप्चा, त्यो के भन्छ त्यसलाई, फिङ्गर प्रिन्ट चाहिँ दिन सक्छ है, तर हामीले बलको काम चाहिँ एउटा औँलाले गर्न सक्दैनौँ। आज परिवारको सदस्य हामी जतिजना जो छौँ, कोहीको अब श्रीमान श्रीमती मात्र परिवार भएर बस्दै हुनुहुन्छ भने त्यो तपाईँको परिवार हो। कोही बिहे गर्नुभएको छैन भने आफ्नो दिदीबहिनी भाइसँग बस्दै हुनुहुन्छ भने तपाईँको परिवार त्यो हो है। आज जहाँ बसे पनि अथवा काम गर्ने क्षेत्रमा भए पनि, जहाँ भए पनि हामी जब एक भएर काम गर्छौँ, जब एकतामा आएर काम गर्छौँ भने यसले चाहिँ परमेश्वरको महिमा हुन्छ। कहिले पनि हामीले 2 र 3 र 4 के भन्छ भने, अनि म फेरि यसलाई पढ्न चाहेँ ल।
अनि यहाँ चाहिँ अनि के भन्छ भने 3ले स्वार्थ र अहङ्कारमा केही नगर, नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान, तिमीहरूले कहिले पनि आफ्नो मात्र हित नखोज, तर है आज परिवारमा अथवा जहाँ पनि किन विवाद भइरहेछ त, किन समस्या आइरहेछ? आज मलाई लाग्छ हामीले यो तिनवटा कुरालाई हामी विचार नगरेर हो। हामी यो तिनवटा कुरामा रहेर जीवन नजिएको कारणले गर्दाखेरि हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो जहाँ पनि यो समस्या आउँछ। यदि हामीले आफूभन्दा अरूलाई श्रेष्ठ ठानेको भए, एकअर्कालाई हामी आफूभन्दा ठुलो ठानेको भए कुनै पनि समस्या आउँदैन है। जति फेरि के भन्छ भने ठुलो मात्र ठान्ने होइन, ए फलाना मेरो दिदी हो होइन, तर नम्रतामा भन्छ है। नम्रता कति बहुमूल्य कुरा हो, पवित्र आत्माको फलमध्ये एउटा नम्रता पनि हो है। अनि मत्तीको पुस्तक 5:5 के भन्छ, धन्य हो नम्रहरू, त्यसले के गर्छ, पृथ्वीमा अधिकार पाउँछ। आज यदि हामी परिवारमा हामीमा नम्रता छ भने हाम्रो परिवार चाहिँ कहाँ पुग्छ होला है। अनि हामी जहिले पनि आफ्नो हित मात्र होइन, हामी कतिपटक कस्तो हुन्छ भने अरूको मतलबै नगर्ने, जहिले पनि आफ्नै फाइदा, आफ्नै आफ्नै मात्र। तर बाइबलले बताउँछ तिमीहरू कहिले पनि आफ्नो हित मात्र नखोज, कहिले पनि आफ्नो हित नखोज, अरूको हितलाई हेर, अरूको अवस्थालाई हेर, अरूको परिस्थितिलाई हेर, किनकि त्यसले चाहिँ परमेश्वरको महिमा हुन्छ। आफ्नो हित खोज्दाखेरि अब के के सामान आयो, हाम्रो मान्छेको स्वभाव त हो, के के सामान आयो भने भागबन्डा आयो भने राम्रो राम्रो आफ्नोतिर, अलि बाङ्गो बाङ्गो अलि किरा लागेको अरूतिर, त्यो चाहिँ होइन। जहिले पनि हामीले अरूको हित खोज्नुपर्ने कुराहरू आउँछ। जहाँ हामी अरूको फाइदा खोज्छौँ, जहाँ हामी अरूको हित खोज्छौँ भने त्यहाँ कहिले पनि द्वन्द्व अनि कहिले कहिले पनि समस्या हुँदैन। आमेन। अनि तपाईँहरूलाई थाहा छ, जस्तै परिवारमा बिजनेस, व्यापार, सेयरहरू अहिले खुब मार्केटमा चल्ती छ होइन, सेयरको बजार, सेयर बजार, त्यहाँ चाहिँ हामीलाई पैसा चाहिन्छ क्या मार्केट चलाउनलाई, व्यापार गर्नलाई, बिजनेस गर्नलाई हामीलाई पैसा चाहिन्छ। तर हाम्रो परिवार चाहिँ पैसाले होइन, हाम्रो परिवार तपाईँ र हाम्रो अनि नम्रताले चलेको हुन्छ। जब हामीमा नम्रता हुन्छ हाम्रो परिवार आफै चल्छ। आमेन। हाम्रो परिवार आफै अगाडि बढ्छ अनि त्यो परिवार सुन्दर हुन्छ। जस्तै म फेरि एउटा उदाहरण भन्न खोजेँ। अब मलाई यहाँ सहरतिर अब त्यति धेरै रुखहरू अब त्यसरी अवलोकन गरेको छैन, तर हामी गाउँमा हुँदाखेरि प्रायःजसो आँपको बोटमा, अनि आँपको बोट ठुलो हुन्छ अनि त्यसमा चाहिँ त्यो रातो खालको कमिला थाहा छ है तपाईँलाई, रातो कालो ठुलो खालको कमिला है, मसिनो कमिला त घरतिर हुन्छ प्राय, अनि तर ठुलो कमिला, रातो कमिलाले चाहिँ रुखमा चाहिँ त्यो पातलाई एउटा गुट बनाएर डल्लै अनि डल्ला डल्ला भएर चाहिँ त्यो कमिला बसिराखेको हुन्छ। तपाईँहरूलाई थाहा छ सबैजना, किनकि गाउँबाट आउनुभएको कारणले। अनि त्यो कमिला रुखमा जतिसुकै होस्, त्यो पातैभरि होस्, त्यो रुखलाई केही पनि असर गर्दैन, कहिले पनि त्यो रुखलाई असर गर्दैन। तर एउटा दुईटा मात्र त्यो रुखमा धमिरा लाग्यो भने त्यो रुख के हुन्छ, ढल्छ है। आज तपाईँ र हाम्रो परिवारमा नि, हाम्रो सोचमा जब नकारात्मक कुरा आउँछ नि, नकारात्मक जुन एउटा धमिराको जरा, धमिरा चाहिँ हामी नकारात्मक विचार जब हाम्रो परिवारमा ल्याउँछौँ भने नि, त्यो परिवार कुन दिन ढल्छ हामीलाई थाहा हुँदैन। समाजको व्यक्ति, संसारको व्यक्तिले त्यो तपाईँको बारेमा जति कुरा काटे पनि त्यो एउटा कमिला जस्तो हो, केही पनि तपाईँको परिवारलाई असर गर्दैन जब तपाईँ र हामी एक छौँ भने। तर हामीमा एकता छैन, हामीमा नकारात्मक विचार छ, एकअर्काप्रति हामी सकारात्मक सोच्न सकेका छैनौँ, एकअर्काको परिस्थितिलाई हामी बुझ्न सकेका छैनौँ भने त्यो हामीले धमिरालाई बास गरिराखेको हुन्छौँ। कुन हामीले बाहिरदेखि हेर्दाखेरि केही समय त्यो रुख अझ पनि सुन्दर हरियाली देख्छौँ, तर कुन दिन त्यो रुख ढल्छ हामीलाई थाहा हुँदैन, कुन दिन हाम्रो परिवार बिथोलिन्छ त्यो थाहा हुँदैन। त्यसकारण प्रियहरू, हामीले कहिले पनि धमिरा चाहिँ लाग्न दिनु हुँदैन। आमेन। हाम्रो सम्बन्धमा कहिले पनि चिसोपन आउन दिनु हुँदैन, किनकि परमेश्वरको महिमा त्यसरी पनि हुँदैन। हामीमा एउटा सहमतिका कुराहरू, आदरको कुराहरू हुनु जरुरी छ है, जरुरी छ। त्यसकारण हामीले यो कुरालाई चाहिँ एकदमै विचार गरेर अनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। अनि जस्तै अब मैले अघि अपेक्षाका कुराहरू गरेँ, अनि अब व्यक्तिगत अपेक्षाहरू होइन, अब मेरो बुवा यस्तो भइदिए, मेरो आमा यस्तो भइदिए, मेरो बुहारी यस्तो भइदिए, मेरो सासू यस्तो भइदिए, विभिन्न व्यक्तिको आफ्नो आफ्नो अपेक्षा छ। तर आज चाहिँ परमेश्वरले तपाईँ र हामीसँग के अपेक्षा गर्नुभएको छ त? धेरै कमाऊ, धेरै प्रगति गर है, ठुल्ठुलो घर बना, त्यो होइन। तर उहाँले एउटा अपेक्षा उहाँले राख्नुभएको छ कि तिमीहरू प्रेममा रहेर मेरो आनन्द चाहिँ पुरा मात्र गरिदेऊ है। आज हामी त्यो गर्ने कि नगर्ने, ख्रीष्टको अपेक्षालाई हामी पुरा गर्ने कि नगर्ने, त्यो तपाईँ र हाम्रो जिम्मेवारी हो। त्यो तपाईँ र हामीले विचार गर्नुपर्ने कुरा हो। हामी चाहिँ ख्रीष्टको अपेक्षालाई हामी पुरा गर्ने। जस्तै अब मेरो बिहे हुने समयमा अनि 14 वर्ष मैले अघि भने, हाम्रो बिहे भएको 14 वर्ष भयो। अनि बिहे हुने अब जस्तै भोलि जन्ती आउँछ नि, अनि बेलुका त्यो कुरा म कहिले पनि बिर्सिन सक्दिनँ। त्यो बेलुका अनि मेरो बुवाले मलाई बसाउनु भयो है, भोलि तिम्रो बिहे हुँदैछ, तिमीसँग मेरो केही कुरा गर्नु छ भनेर बुवाले मलाई राख्नुभयो। भाइ थियो, आज चाहिँ विवेक छैन, उसको अफिसको कामले विवेक बाहिर गएको छ। अनि मलाई राख्नुभयो। अनि बुवाले भन्नुभयो, तिमीलाई केही कुरा मलाई भन्नु छ, तिमीसँग मेरो केही आशाहरू छ। बुवाले भन्नुभयो, भोलि तिम्रो बिहे हुन्छ, तिमी अरूको परिवारमा जान्छौ, यो परिवारलाई तिमी भोलि छोड्दैछौ। अनि मलाई डर लाग्यो, मेरो बुवाले के चाहिँ मसँग सोध्ने होला, के चाहिँ अपेक्षा राख्ने होला, बा ठुलो पो राखिदिने हो कि म गर्नै नसक्ने राख्नुहुन्छ कि भनेर मेरो भित्र मन एकदमै व्याकुल भयो। अनि मैले सोधेँ, बुवा तपाईँले के भन्न खोज्नुभएको त्यो चाहिँ प्रश्न भन्नु न भनेर मैले भनेँ। उहाँले के भन्नुभयो भने, मैले तिमीलाई, मेरो बिहे 24 वर्षमा भयो, उहाँले के भन्नुभयो भने, तिमीलाई मैले 24 वर्षसम्म मैले तिमीलाई हेरेँ, हुर्काएँ, मैले तिमीसँग अरू केही कुराको अपेक्षा गर्दिनँ, दुईटा कुरा चाहिँ मात्र तिमी मेरो कुरा मान ल भनेर उहाँले भन्नुभयो। अनि भन्नु नि त के कुरा हो भनेर मैले भनेँ। उहाँले के भन्नुभयो भने, तिमी बिहे गरिसकेपछि श्रीमान श्रीमती झगडा हुँदैन म भन्दिनँ, तर तिमीहरूको दुईजनाको झगडा तेस्रो व्यक्तिलाई थाहा नहोस्। एउटा अपेक्षा बुवाको त्यो थियो, तिमीहरूको दुईजना श्रीमान श्रीमतीको बिचको झगडा चाहिँ तेस्रो व्यक्तिलाई अलिकति बन्दै, हाम्रो प्रकाश भाइको भाषामा है, बन्दै थाहा नहोस् है। अनि दोस्रो कुरा चाहिँ उहाँ के भन्नुभयो भने, यदि तिमीले तिम्रो परिवारलाई असल बनाउन चाहन्छौ भने तिमीले आफ्नो जिम्मेवारीदेखि कहिले पछाडि नहट्नु। त्यो दुईटा कुरा भन्नुभयो। त्यो कहिले पनि त्यो कुरा म बिर्सिँदिनँ। आज तपाईँ र हामीले पनि यी कुराहरू बुझ्नु जरुरी छ। अब तपाईँहरूको आफ्नो जीवनको कुरा हो, मेरै बुवाले भने जस्तै मान्नुपर्छ, मेरै बुवाले भनेको जस्तो हुनुपर्छ म भन्दिनँ, तर तपाईँहरू आफ्नै व्यक्तिगत जीवनमा यो कुराहरू अनि बुझ्नुपर्ने, विचार गर्नुपर्ने कुरा हो। अनि आज चाहिँ मैले यो सम्बन्धको विषयमा भन्दै गर्दाखेरि अब सम्बन्ध हाम्रो श्रीमान श्रीमतीको पनि त हो नि। अब हामी श्रीमान श्रीमतीमा शङ्का भयो, नकारात्मक कुरा भयो भने म कसरी उहाँलाई पोजिटिभ देख्न सक्छु? ध्रुव शिष्यले भन्नुहुन्थ्यो नि नेगेटिभको कुरा। अहिले त डिजिटल आयो है, हामीसँग कोहीले नेगेटिभ राख्दैनौँ। अहिले फोटो धुलाउने पनि चलन छैन, सबै गुगलमा अहिले त विभिन्न टुल्सहरू छ नि त राख्ने, गुगलमा रे हाम्रो पुरै भर्यो भने गुगलमा राख्ने रे, पेन ड्राइभमा सार्ने रे, के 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 केमा हामी फोटोहरू सार्छौँ। तर पहिलाको सिस्टम कस्तो थियो भने फोटो बनेर खिच्न जानुपर्ने, त्यसपछि एउटा नेगेटिभ दिन्थ्यो, तपाईँको फोटो बिग्रियो अथवा तपाईँलाई चाहियो भने यो नेगेटिभ धुलाउनुहोस् है। कहिले त राख्दा राख्दा अब बाफेर त त्यो नेगेटिभ पनि धमिलो हुन्थ्यो। त्यो नेगेटिभ हामी देख्दाखेरि कस्तो देख्छौँ? आफ्नै फोटो देख्दैनौँ नि त, हुनु त हो त। त्यसकारण यदि हामीमा नकारात्मक कुरा, नेगेटिभ कुरा आयो भने हामी परिवारको कसैलाई सही देख्दैनौँ। त्यसकारण हाम्रो सोच, हाम्रो पारिवारिक सोचमा जब हामी सकारात्मक विचार ल्याउँछौँ भने हाम्रो परिवार सुन्दर बन्छ, जब हामीमा नकारात्मक कुरा आउँछ भने हाम्रो परिवार बिथोल्छ है। अनि तपाईँलाई थाहा छ कि छैन चेस कसलाई आउँछ? कतिजनाले चेस खेल्नुहुन्छ? चेस है राम्रो गेम है, न पसिना निस्किन्छ न केही, दिमाग लगाउने त्यो चेस। अहिले माथि हाम्रो सङ्गीता दिदीले रोहितलाई किनिदिनु भएको छ, अनि हामी बेला बेलामा खेल्छौँ, पहिला पनि खेल्थेँ। मैले भन्न खोजेको चेसको कुरा किन ल्याएँ भने नि, जस्तै हाम्रो पारिवारिक सम्बन्धमा जब ख्रीष्टलाई हामीले स्थान दिएनौँ, ख्रीष्टलाई काम गर्न दिएनौँ, हाम्रो परिवारलाई ख्रीष्टलाई बनाउन दिएनौँ भने दुष्टले हाम्रो परिवार बिथोल्न थाल्छ। चेसको गोटी थाहा छ? चेस दुष्ट पसेपछि नि घोडा कता, हात्ती कता, पिउसा कता लगेपछि यस्तो तरिकाले हामीलाई चेकमा लान्छ। चेक भन्छ है, चेक लाग्यो अरे राजालाई, मन्त्रीलाई चेक लाग्यो अरे। त्यो चेक लागेपछि न कतै हामीलाई जाने ठाउँ हुन्छ, न हामी यताउता हेर्छौँ, अब जाने ठाउँ त हुँदैन, राजा मन्त्री मर्छ। आज तपाईँ र हामी परिवारलाई नै ख्रिस्टलाई स्थान दिएनौँ भने, ख्रिस्टलाई हामी परमेश्वरको उपस्थिति हाम्रो परिवारलाई दिएनौँ भने त्यो गेम चाहिँ शैतानले हाम्रो परिवारमा खेल्छ, तित्तर भित्तर पार्छ हाम्रो मेम्बरलाई, हाम्रो सदस्यलाई। त्यसकारण प्रियहरू, हामी चाहिँ कहिले पनि हाम्रो परिवारमा चाहिँ अनि शैतानलाई चाहिँ मौका दिनु हुँदैन। आमेन। कहिले पनि हामीले मौका दिनु हुँदैन। अब अन्तिम अब 1 बज्नु पनि आँट्यो, मलाई लाग्दै थियो म थोरै बोल्छु होला, डर लागेर एक पो बोल्नु आँटेछ। अनि हुन्छ, अब मैले थोरै अब यहाँ बाँकी छ, म भन्न चाहेँ। अब जस्तै यदि हामीले अब अघिको कुराहरू त हाम्रो परिवार कसरी समस्यामा पर्छ भन्ने कुराहरू हामीले सुन्यौँ, हामीले सिक्यौँ। अब चाहिँ हाम्रो परिवारलाई त असल कसरी बनाउने त, बनाउनु त पर्यो नि त, हाम्रो परिवारलाई त सुन्दर बनाउनु पर्यो नि त। अब त्यो यदि हामीले हाम्रो परिवारलाई असल, मण्डलीलाई असल एउटा सुन्दर बनाउन चाहन्छौँ भने हामीले तिनवटा कुरा गर्नुपर्ने हुन्छ है। अघिकै पद त्यसकै उल्टो अथवा सुल्टो तिनलाई नै मैले यहाँ पोइन्ट गरेको छु। त्यो के हो भने हामी यदि आफ्नो परिवारलाई सुन्दर असल बनाउन चाहन्छौँ भने एउटा कुरा चाहिँ हामीले के गर्नुपर्छ भने पहिलो पोइन्ट, नम्रतामा अरूलाई आफूभन्दा श्रेष्ठ ठान्नु पर्यो। जहिले पनि कतिपटक अब श्रीमान पढेको हुँदैन अथवा श्रीमती पढेको हुँदैन भने आ तेरो कामै छैन, तिम्रो कामै छैन, यस्तो हामी होइन भन्छौँ नि। एकजना हाम्रो गाउँको काका एकदमै पढेको है, उहाँको बिहे एकजना अब त्यो काकी नपढेकोसँग भयो। त्यतिखेर थारूहरूमा दाइजो बाइकको चलन थिएन, टेप थाहा छ, त्यो चक्का, त्यो सिडीको चक्का लाए के अरे के भन्छ त्यसलाई, रिल क्यासेट हालेर चलाउनु पर्ने, त्यो दाइजोमा दियो। त्यो काकी नपढेको कारण काकाले बार बार आएर भन्थ्यो म दुईवटा टेप दिन्छु हौ फिर्ता भइजाऊ भनेर उहाँले चाहिँ जिस्काउनुहुन्थ्यो, बरु म दुईवटा दिन्छु, म बरु दुईवटा दिन्छु तिमी फिर्ता हुन्छौ भनेर भन्नुहुन्थ्यो। त्यो जिस्किएको कुरा हो यही। त्यसकारण हामीले हाम्रो परिवारमा हाम्रो सदस्य जे जस्तो भए पनि, पढे पनि नपढे पनि, सुन्दर भए पनि नराम्रो भए पनि, कुरूप भए पनि हामीले एकअर्कालाई श्रेष्ठ ठान्नु पर्यो। यदि हाम्रो परिवार बनेको चाहन्छौँ भने हामी एकअर्कालाई आफूभन्दा चाहिँ मभन्दा फलाना असल हो है, उसले म नगर्नुपर्ने म नसक्ने काम चाहिँ फलानाले सक्छ है, त्यो चाहिँ सकारात्मक सोचको साथ हामी नम्रतामा अरूलाई श्रेष्ठ ठान्ने। अर्को कुरा चाहिँ के हो भने दोस्रो चाहिँ आफ्नो हित मात्र नखोज्ने। परिवारमा कतिपटक अरू जेसुकै होस् मलाई लुगा चाहियो चाहियो, अरू जेसुकै होस् म चाहिँ मिठो खानुपर्छ, त्यो होइन। कहिले पनि हामीले परिवारमा आफ्नो मात्र हित नखोज्ने तर अरूको हितलाई हेर्ने दोस्रो। तेस्रो चाहिँ अहङ्कारमा हामीले केही पनि नगर्ने, रिस डाहमा है आवेगमा आएर हामी केही पनि कदम नउठाउने। तपाईँलाई थाहा छ उत्पत्तिको पुस्तकमा जब हामी 4:8 हामी हेर्ने हो भने त्यहाँ कसको घटना छ है, तपाईँहरूलाई थाहा छ कसको घटना छ? उत्पत्ति 4:8 हामी हेर्ने हो भने त्यहाँ चाहिँ कैन र हाबिलको कुरा छ। कैन र हाबिलमा जुन एउटा परमेश्वरलाई दिने कुराको विषयमा हो नि त। अब उसको दाइले खेती गर्थ्यो, भाइले चाहिँ अनि गोठालोको काम गर्थ्यो, भेडा बाख्रा पाल्थ्यो। उसले चाहिँ बोसे भाग दिएन उसको दाइले, उसले चाहिँ भुसहरू अलि नराम्रो कुराहरू दिँदाखेरि अनि त्यहाँ चाहिँ परमेश्वरले उसको भेटीलाई ग्रहण नगरेको कारण उसमा के भयो? अहङ्कार भयो, जसले गर्दाखेरि उसले के गर्यो? आफ्नो भाइलाई मार्यो, आफ्नो भाइलाई मार्यो। साँच्चीकै शरीरमा यो बाइबलमा सत्य घटना हो, मार्यो। दोस्रो कुरा जब योसेफले सपना देख्यो है, विभिन्न किसिमको सपनाहरू देखेको छ, सबै कुरा नभनौँ। सपना देख्दाखेरि जब ऊ आफ्नो दाइलाई सेयर, दाजुभाइलाई सेयर गर्यो कि मैले यसरी यसरी सपना देखेँ, तिमीहरूको बिटोले मेरो बिटालाई दण्डवत गर्दै थियो भन्ने कुरा गर्दाखेरि उसको दाईहरूमा के आयो? अहङ्कार आयो। त्यसपछि योसेफलाई लगेर मिश्र देशमा के गरिदियो? बेचिदियो है, पोथिफरको घरमा पुग्यो योसेफ। त्यस्तै अर्को पनि अनि धेरै त्यस्तो घटनाहरू छ, अहङ्कारमा भएको घटनाहरू, अहङ्कारमा अनि त्यो कुराहरू। अर्को चाहिँ हामीले एसाव र याकुबको घटना हेर्छौँ है।
याकुब र एसाव जेठो होइन, दुईजना दाजुभाइ जुम्ल्याहाका कुराहरू हेर्छौँ। उसको दाइ शिकार गरेर आउँदाखेरि ऊ एकदमै भोकाएको थियो। भोकाको कारणले उसले आफ्नो भाइसँग के माग्छ, मलाई खानेकुरा देऊ न थोरै, म एकदमै भोकाएको छु, मलाई खानेकुरा देऊ। उसको भाइले के भन्यो भने, तिम्रो पहिला ज्येष्ठ अधिकार मलाई देऊ न, बेच न मसँग, अनि बल्ल म तिमीलाई मेरो के अरे खानेकुरा दिन्छु, तिम्रो ज्येष्ठ अधिकार के मलाई दिन्छौ भनेर उसको भाइले भन्छ। त्यतिखेर ऊ भोकको झोकमा अनि उसले सारा अधिकार पनि बिर्स्यो। उसले खायो, आफ्नो ज्येष्ठ अधिकार बेच्यो। क्विजमा हामी सुन्छौँ भने भन्छ, को चाहिँ एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ अधिकार बेचेको छ भने त्यो चाहिँ एसाव हो, आफ्नो भाइसँग। त्यो केमा आयो भने एउटा जेठोपनको डाह, उसले अधिकार पाउँछ भने एउटा डाहको कारण, अहङ्कारको कारण उसले चाहिँ छल गरेर के गर्यो, आफ्नो दाइको अधिकार लियो। आज परिवार त्यसरी बिग्रिन्छ। त्यसकारण हाम्रो परिवार सुन्दर बनाउन चाहन्छौँ भने कहिले पनि तेस्रो कुरा मैले के भने, अनि अहङ्कारमा चाहिँ हामी केही पनि गर्नु हुँदैन। आमेन। तपाईँलाई थाहा छ, म थोरै कुरा अलिकति म जोड्न खोजेँ। यहाँ चाहिँ हाम्रो दिपा दिदी हुनुहुन्न होइन, बाहिर अस्ट्रेलियामा हुनुहुन्छ उहाँको परिवार। तर जब म काठमाडौँ आएँ यहाँ पढ्नको लागि 68 सालमा, अनि यहाँ आउँदाखेरि मैले जेएफसी कहाँ छ म कसैलाई पनि चिन्दैन थिएँ। तपाईँहरू यो जेएफसीको मेम्बरहरू नराम्रो हुनुहुन्छ भन्न खोजेको हो मैले, होइन। तर म आउँदाखेरि म कसैले पनि चिन्दैन थिएँ, दिपा दिदी धरीलाई म चिन्दैन थिएँ। अनि पास्टर राई त चाहिँ जीवन ज्योति संस्थामा काम गर्नुहुन्थ्यो, अनि रौतहटमा जानुहुन्थ्यो, उहाँ चाहिँ भिजिटर भएर होइन त्यहाँ जानुहुन्थ्यो, अनि हामीसँग बस्नुहुन्थ्यो, जसले गर्दाखेरि आइत पास्टरलाई चाहिँ म चिन्थेँ। अनि म यहाँ मास्टर पढ्नु आउँदाखेरि अनि त्यसपछि पास्टर आइतले मलाई कुरा राख्नुभयो, तिमी चाहिँ निलम हाम्रो परिवारमा बस्नुपर्छ है, तिम्रो साथी शिल्पा पनि छ, सँगै बस्नु, यस्तो यस्तो अब कुराहरू गर्नुभयो। मलाई एकदमै डर लाग्यो, म चाहिँ जाँदिनँ, किनकि म उहाँको परिवारलाई कसैलाई पनि म देखेको पनि थिएन, चिनेको पनि थिएन, म कसरी जानु। त्यसमा पनि एउटा थारू समाजको गाउँमा बसेको केटी अब यसरी अरू है लिम्बू कल्चरमा आएर एउटा परिवारसँग बस्नु मेरो लागि चुनौतीको कुरा थियो। म अनि त्यसपछि पास्टर दाइ म त बस्दिनँ, म जाँदिनँ, मलाई डर लागिरहेछ, म त्यहाँ सक्छु कि सक्दिनँ भन्ने कुरा मैले पास्टर आइतलाई गरेँ। अनि उहाँले के भन्नुभयो भने, जसरी तिमीले रमेशलाई आफ्नो काका सम्झेर 6 वर्ष बस्यौ, के म तिम्रो काकाभन्दा म कम छु र? तिमीले मलाई त्यही काका सम्झेर मेरो परिवारमा तिमी बस। उहाँले मलाई यो एउटा ढोका खोलिदिनु भयो आफ्नो परिवारमा बस्नको लागि। अनि त्यहाँ चाहिँ उहाँ चाहिँ यहाँ थसीखेलमा चाहिँ उहाँ बस्नुहुन्थ्यो। अनि त्यहाँ हामी जब म त्यहाँ गएँ, अब त्यहाँको अब तपाईँलाई थाहा छ थारू कल्चर लिम्बू कल्चर धेरै फरक छ है, धेरै फरक छ। खानेकुरादेखि लिएर लगाउने कुराहरू सिस्टमहरू धेरै फरक छ। तर पनि त्यो आफ्नो ठाउँको कुरा हो। म त्यहाँ गएँ, त्यहाँ जाँदाखेरि दिपा दिदीलाई देखेँ। दिपा दिदी यति राम्रो मलाई लाग्यो, किनकि हेर्नुमा पनि राम्रै, अब त्यस्तो अहिले मोटो, अहिले जस्तो मोटो हुनुहुन्छ त्यस्तो हुनुहुन्न थियो, भर्खर मास्टर सकेर बस्नुभएको थियो, एकदमै राम्रै। अनि त्यसपछि म त्यहाँ बस्न थालेँ। मैले यो कुरा किन जोड्दैछु भने नि, अनि त्यहाँ हामी बस्दै गर्दाखेरि दिपा दिदीको न नानी थियो है, न नानी थियो, तर हामी यति धेरैजना बस्थ्यौँ। त्यहाँ पास्टर उमेश अहिले खोटाङको पास्टर हुनुहुन्छ, पास्टर अमृत अहिले उता ताप्लेजुङको पास्टर हुनुहुन्छ, एकजना कमल भाइ थियो, हाम्रो अञ्जना बबिन थियो, म थिएँ। हामी कोही पनि एक ठाउँको व्यक्ति थिएनौँ, सबै जिल्ला फरकको व्यक्ति त्यहाँ बस्यौँ। अनि त्यहाँ बस्दाखेरि अनि त्यसपछि दिपा दिदीमा मैले त्यो गुण देखेँ क्या। यो चाहिँ यो तिनैवटा जुन कुरा मैले भने नि, नम्रतामा अरूलाई श्रेष्ठ ठान्ने, आफ्नो हित नखोज्ने, जहिले पनि नम्रमा अगाडि बढ्ने, आफ्नो जिब्रोलाई कन्ट्रोल गर्ने, त्यो मैले दिपा दिदीलाई देखेँ। जब म यहाँदेखि ट्युब पढ्न जान्थेँ, पढेर 4 बजे आउँदाखेरि मेरो लागि तातो खाजा चाहिँ टिफिनमा हटकेसमा राखिदिएको हुन्थ्यो। सायद उहाँले चाहिँ आफ्नो परिवार जस्तो मलाई नसोचेको भए उहाँले त्यो जरुरी थिएन जस्तो मलाई लाग्छ। तर उहाँले मेरो लागि खाजा राखिदिने टिफिनमा। उमेश भाइ कलेज पढेर आउनुहुन्थ्यो, हामीभन्दा ढिलो आउँथ्यो है, हामी चाहिँ 9 बजे खाना खान्थ्यौँ, उमेश भाइ 11 बजे आउनुहुन्थ्यो भने दिपा दिदी ठ्याक्कै घडी हेर्ने, उसको खाना चिसो नहोस् भनेर 10 मिनटमा भात पाक्छ भने त्यतिखेर एक गिलास चामल चाहिँ उमेश भाइको लागि सिटी लाउनुहुन्थ्यो दिपा दिदीले। अनि त्यति धेरै मान्छे बस्दाखेरि पनि अब थोरै कुराहरू उहाँले बाँडेर दिने क्या।
अब जस्तै मासु नै ल्यायो भने उहाँले 4 चोक्टा आफू खाने, 2 चोक्टा अरूलाई दिने, कहिले पनि नगर्ने। बटुकोमा हेरेपछि कसलाई मासु, कसलाई हड्डी, कसलाई के, पुरा मिलाएर ब्यालेन्समा दिने, न आफू पनि खाने न अरूलाई दिने, सारा व्यक्तिलाई समान हेर्ने। यसो हेर्दाखेरि म आफै छक्क परेँ, यस्तो त मैले मेरो गाउँमा बस्दा पनि म देखेको थिएन, त्यति साह्रो मिलाएर दिने क्या। जहाँ एउटा साग सब्जी पकाउँदाखेरि पनि आलु आलु मात्र नहालिदिने, आलुसँग मैले के मिसाएको छु त, साग छ कि बोडी छ कि के छ, ठिक्क ठिक्क आलुसँग त्यो कुराहरू पनि मिसाएर दिने। त्यतिसम्म उहाँमा चाहिँ त्यो एउटा गुण थियो क्या। अनि यत्रो 7 महिना म बसेँ बिहेभन्दा अगाडि, कहिले पनि ठुलो स्वरमा श्रीमान श्रीमती बोलेको म सुनिनँ, कहिले पनि सुनिनँ। अनि मेरो लागि चाहिँ उहाँ एउटा चाहिँ आइडल हुनुहुन्छ क्या, दिपा दिदी। अहिले उहाँ यहाँ हुनुहुन्न, किनकि मैले पहिलो भेटमा जुन परिवारसँग बस्न म डराउँदै थियो त्यो व्यक्तिबाट मैले असल कुरा सिक्न पाएँ। आज हामीले यदि हाम्रो परिवार असल बनाउन चाहन्छौँ भने जोसुकै होस् है, मेरो परिवारको मेरै दाजुभाइ किन नहोस्, तपाईँ जहाँ बस्नुहुन्छ तपाईँसँग जो बस्दैछ त्यो तपाईँको परिवार हो। त्यो परिवारमा तपाईँ र हामीले कसरी जिउनुपर्छ, त्यो परिवारलाई हामीले कसरी सुन्दर बनाउनुपर्छ, त्यो तपाईँ र हाम्रो जिम्मेवारी हो। आमेन। अनि आजको अनि यो वचनबाट मैले यही उत्साह दिन चाहेँ कि तपाईँ र हाम्रो परिवार बनाउने जिम्मा हामी तपाईँको हो। हामी आफैले परमेश्वरमा रहेर हामीले आफ्नो परिवार बनाउनु पर्ने हुन्छ। आमेन। हुन्छ, आजको वचनलाई म यहीँ राख्दै अनि मलाई आशा छ तपाईँहरूले अनि बुझ्नुभएको होला। अनि त्यसकारण आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ, अनि त्यसपछि अनि बाँकी समय फेरि पनि हर्कमान दाईलाई हामी दिनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ सबैजना। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिन यो समयको लागि। तपाईँको वचन दुई धारे तरबार हो प्रभु येशू। आज हामीले जुन एउटा आफ्नो परिवारलाई असल बनाउनको लागि, हाम्रो परिवारलाई सुन्दर बनाउनको लागि जुन हामीले फिलिपीको पुस्तकबाट हामीले हेऱ्यौँ प्रभु, आज हामीलाई फिलिपी 2:3 पद अनुसार हामीलाई जिउन सिकाउनुहोस् प्रभु, ताकि कि हामी आफैलाई नम्र तुल्याउन सकौँ, कहिले पनि आफ्नो हित मात्र नखोजौँ, अनि जहिले पनि तपाईँलाई आफ्नो परिवारमा तपाईँलाई स्थान दिएर हामी अगाडि बढ्न सकौँ। हामी यही प्रार्थना हामी तपाईँमा राख्छौँ प्रभु येशू। आज हामी मण्डली अनि जुन वचन हामीले सुनेका छौँ यो हामी आफ्नो परिवारमा हामी लागू गर्न सकौँ प्रभु। धन्यवाद मलाई यो समय सहायता गर्नुभएको लागि, हाम्रो बिचमा तपाईँको उपस्थिति दिनुभएको लागि। बाँकी समय तपाईँको हातमा राख्छौँ येशू प्रभु तपाईँको नाउँमा, आमेन।